हुन्छ, सबै मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह। नयाँ वर्ष पनि लागिसक्यो होइन त। अनि 2025 साल विदाई गरेर अनि 2026 सालको चाहिँ पहिलो हप्तामा हामी छौँ। यो नयाँ वर्ष 2026 सालको पहिलो हप्ताको शनिबारको सेवामा तपाईँलाई फेरि पनि हार्दिक स्वागत छ र सबैजनालाई ह्याप्पी न्यु इयर। हामी वचन सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। म छोटो प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो नयाँ साल 2026 को फर्स्ट विक, पहिलो हप्ताको पहिलो सर्भिसमा सेवामा हामी यहाँ मण्डलीमा उपस्थित भएका छौँ। हामी प्रार्थना गर्दछौँ, जो जति यहाँ भेला भएका छौँ हाम्रो बिचमा तपाईँ अलरेडी अगाडि नै उपस्थित भइसक्नु भएको छ। त्यसकारणले प्रभु, जुन वचन आज हामी हेर्नेछौँ, सिक्नेछौँ, सुन्नेछौँ प्रभु, त्यो वचन बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। र त्यो वचन अनुसार प्रभु यो 2026 सालभरि हामीलाई जिउनलाई सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु, यो वचनको भागलाई फेरि पनि सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। 2026 साल को लागि हामीले अब लिडरसिपको मिटिङ अनि यो साता है बसेका थियौँ। अनि हरेक वर्ष हामीले एउटा थिम बनाउँछौँ। हरेक मण्डलीले अनि आफ्नो आफ्नो थिमहरू उहाँले बनाउनुहुन्छ। अनि यो वर्ष के कुरामा चाहिँ मण्डलीले प्राथमिकता दिने, यो वर्ष मण्डलीले के कुरामा चाहिँ जोड दिने, त्यो विषयमा हरेक मण्डलीको पास्टर्स, लिडरसिप टिमहरू चाहिँ बसेर योजना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरले केही विषयहरूमा अगुवाई गर्नुहुन्छ। अनि त्यो विषय अनुसार चाहिँ हरेक मण्डलीले त्यो वर्षभरि योजनाहरू बनाउँछ। र हामीले पनि हरेक वर्ष योजना बनाउँछौँ। हरेक वर्ष एउटा थिम हामी तयार गर्छौँ प्रार्थना गरेर, सरसल्लाह गरेर। अनि यो वर्ष 2026 सालको लागि अनि हामीले प्रार्थना गरेर एउटा थिम तयार गरेका छौँ, प्रभुले दिनुभएको छ। अनि यो वर्षको जिजस फ्यामिली चर्चको चाहिँ अनि मेन हामीले प्राथमिकतामा राख्नुपर्ने, हामीले फोकस गर्नुपर्ने चाहिँ प्रभुमा समर्पणको वर्ष है। यो चाहिँ हाम्रो मण्डलीको थिम हुनेछ। त्यस कारण यो वर्षभरि अनि प्रभुमा समर्पणको जीवन अनि यो जिउने विषयमा यही सम्बन्धी हाम्रो शिक्षाहरू, त्यस पछाडि चाहिँ यही सम्बन्धी चाहिँ हाम्रो मण्डलीको चाहिँ जोड हुनेछ। र तपाईँले प्रार्थना गर्दै गर्दाखेरि पनि अनि समर्पण भन्ने कुरा के हो त, समर्पणको जीवन, समर्पित जीवन के हो त, यो विषयमा तपाईँले वर्षभरि के गर्नुपर्नेछ, मनन गर्नुपर्नेछ, विचार गर्नुपर्नेछ र त्यो अनुसारको चाहिँ अनि जीवन चाहिँ तपाईँहरू मैले चाहिँ जिउनु पर्नेछ। त्यस कारणले यो वर्ष जिजस फ्यामिली चर्च को चाहिँ अनि मण्डलीको थिम चाहिँ प्रभुमा समर्पणको वर्ष। तर आजको वचनको टपिक चाहिँ प्रभुमा समर्पणको जीवन, समर्पण है, सरेन्डर लाइफ भन्छ इङ्ग्लिसमा, सरेन्डर, प्रभुमा समर्पित जीवन। यो समर्पण, प्रभुमा समर्पणको जीवन भनेको के हो त, कस्तो खालको जीवन चाहिँ समर्पणको जीवन हो भन्ने कुरा हामीले बुझ्ने त भन्दै गर्दाखेरि अनि समर्पण भन्ने बित्तिकै तपाईँको जीवनमा तपाईँको नियन्त्रण हुँदैन है। समर्पण भन्ने बित्तिकै मेरो जीवनमा मेरो आफ्नो अधिकार हुँदैन। मेरो जीवनमा कसैलाई अधिकार गर्न दिन्छु, नियन्त्रण गर्न दिन्छु। म आफ्नो खुसीले जिउँदिनँ, मेरो आफ्नो योजनाले जिउँदिनँ, मेरो आफ्नो बल तागत र आफ्नो बुद्धिले म हिँड्दिनँ, तर कसैको बलमा हिँड्छु, कसैको ज्ञान र बुद्धिमा हिँड्छु, कसैको सल्लाहमा हिँड्छु। अनि मेरो प्राण, मेरो आत्मा, मेरो शरीर चाहिँ कसैको हातमा म सुम्पिन्छु। त्यो चाहिँ समर्पण हो। बुझ्नुहोस् है, समर्पण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि म आफै आफैलाई कन्ट्रोल गर्दिनँ, म आफै आफैलाई नियन्त्रण गर्दिनँ, म कसैको नियन्त्रणमा आफैलाई सुम्पिन्छु। तपाईँ र मेरो अनि जीवन परमेश्वरको हातमा दिने। प्रभु तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, मैले हात उठाएँ, यो हो समर्पण। युद्ध हुँदाखेरि, लडाइँ हुँदाखेरि, अब यहाँ आर्मी साथीहरू पनि हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, थाहा छ अझै राम्रोसँग। युद्ध हुँदाखेरि अनि यदि शत्रु पक्ष हार्दैछ, आफ्नो सेना गुमाउँदैछ, हतियारहरू सिद्धिसक्छ, अनि त्यो बेलामा अब उपाय छैन, बाँच्नु त पर्यो होइन र? अनि त्यो बेलामा उसले के गर्छ भन्दाखेरि शत्रुको सामुन्ने दुई हात यसरी उचालिदिन्छ। जब उसले हात उचाल्छ, यसको मतलब के हो? उसले आत्मसमर्पण गरेको। अब म हारे, अब म सक्दिनँ, म तपाईँसँग लड्दिनँ, अब म तपाईँको चरणमा आउँछु, तपाईँलाई मार्नुहुन्छ कि बचाउनुहुन्छ, के गर्नुहुन्छ, अब तपाईँको हातमा अब म आफैलाई समर्पण गरेँ भनेर हात उठाउँछ। युद्धको नियममा के हुन्छ भन्दाखेरि जब कुनै व्यक्तिले त्यसरी अथवा शत्रुले हात उठाउँछ, त्यसलाई मार्न पाइँदैन, मिल्दैन, अन्तर्राष्ट्रिय कानुन लाग्छ। अनि शत्रु नै भए पनि अनि त्यो विपक्षीले के गर्छ, त्यसलाई लगेर अनि सुरक्षित राख्छ, खुवाउँछ पनि, बसाउँछ पनि, मार्न पाउँदैन, त्यसलाई चाहिँ थप त्यसलाई सजाय दिन पाउँदैन। समर्पणको जीवन प्रभुमा पनि त्यही हो। प्रभु, म मेरो आफ्नो ज्ञान, मेरो बुद्धिले अब सक्दिनँ, मैले प्रयास गरेँ, यो समस्या समाधान गर्ने प्रयास गरेँ, मैले आफूलाई हल गर्ने प्रयास गरेँ, तर म सक्दिनँ। प्रभु तपाईँले गर्नुहोस्, तपाईँकै हातमा मैले छोडिदिएँ भनेर तपाईँ र मैले चाहिँ हाम्रो योजनालाई पनि उहाँको हातमा छोडिदिने, तपाईँ र मेरो सबै उद्देश्य पनि उहाँको हातमा छोडिदिने, तपाईँ र मेरो सबै नियन्त्रण, हाम्रो निर्णयहरू पनि प्रभुको हातमा छोडिदिने। यो चाहिँ के हो? समर्पण। यो वर्ष चाहिँ तपाईँ र म चाहिँ समर्पित जीवन प्रभुमा अझै हो। विगतका वर्षहरूमा सायद 2025 सालमा त्यो जीवन हामीले जिएन होला, कतिपय कुराहरू हामीले आफ्नै इच्छा लाद्न खोज्यौँ होला, हामी आफ्नै तरिकाले अगाडि बढ्न खोज्यौँ होला। कुनै व्यापार बिजनेस गर्दै गर्दाखेरि पनि म यो तरिकाले बढ्छु, त्यो तरिकाले बढ्छु, प्रार्थना छैन, प्रभुको अगुवाई थिएन होला। तर यो वर्ष तपाईँ मैले चाहिँ के गर्नु पर्यो? सबै क्षेत्रमा, तपाईँको सबै क्षेत्रमा, अध्ययनमा होस्, तपाईँको बिजनेसमा होस्, तपाईँको काममा होस्, हरेक क्षेत्रमा चाहिँ अनि प्रभुलाई भन्नु पर्यो, प्रभु म तपाईँकै हातमा दिन्छु, म आफै सक्दिनँ, म आफै यो पुरा गर्न सक्दिनँ भनेर परमेश्वरसँग अनि गुहार माग्ने, उहाँको चरणमा जाने, यो चाहिँ के हो? समर्पण। त्यस कारणले समर्पणको जीवन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? तपाईँ र मेरो जीवनको नियन्त्रण कसको जिम्मामा छोडिदिने? परमेश्वरको जिम्मामा छोडिदिने। उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ? टेक केयर गर्नुहुन्छ। उहाँले तपाईँलाई खुवाउनुहुन्छ, उहाँले तपाईँलाई लुगा लगाइदिनुहुन्छ, उहाँले तपाईँलाई सुरक्षा गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई सबै हाम्रो आवश्यकताहरू के गरिदिनुहुन्छ? पुरा गरिदिनुहुन्छ है। यो चाहिँ के हो? समर्पण। उहाँको आवाजमा आफै आफूले समर्पण गर्ने, उहाँको वचनमा आधारित रहेर जिउने, अनि उहाँको इच्छा अनुसार जिउने, यो चाहिँ के हो? समर्पणको जीवन। जब हामी आफै आफैले समर्पण गर्छौँ नि, अनि त्यो व्यक्तिको हातमा आफै आफैलाई छोडिदिन्छौँ। अनि समर्पण गरिसके पछाडि अनि तपाईँ र मैले त्यो व्यक्तिलाई सिकाउन मिल्दैन। कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै कुराहरू अनि कसैको हामी अधीनमा जान्छौँ, अनि उल्टो गएर यसो गर न त्यसो गर न भनेर हामी के गर्छौँ, अनि सिकाउन खोज्छौँ। उदाहरणको लागि भनौँ न, हामी गाडी नचढ्ने कोही पनि छैन होला, सहर बजारमा बसे सबैजनाले गाडी चढेकै हुन्छ। ड्राइभर गुरुजी हुनुहुन्छ, अनि गुरुजीले के गर्नुहुन्छ? बस हाँक्नुहुन्छ। जस्तै मोटरसाइकलमा म हाँक्छु, पछाडि बस्ने एकजना हुनुहुन्छ। अब पछाडि बस्ने यात्रुले चाहिँ के गर्छ? आफ्नो सम्पूर्ण जीवन कसको हातमा हुन्छ? ड्राइभरको हातमा हुन्छ क्या। अनि ड्राइभरले आफ्नो इच्छामा चलाउन दिनुपर्छ, त पछाडि बस्नेले सिकाउने होइन। बेला बेला कहिले काहीँ त अब सुतेको बेलामा त उ गर्नुपर्छ होला, ढकढक गर्नुपर्छ होला, होइन, घचघचाउनुपर्छ होला। तर प्राय चाहिँ त्यो प्यासेन्जर यात्रुको जीवन कसको हातमा हुन्छ? गुरुजीको हातमा हुन्छ, ड्राइभरको हातमा हुन्छ। अनि कतिजना पछाडि बस्नुहुन्छ, अनि त्यस पछाडि होइन यताबाट चलाउन उताबाट चलाउन, यहाँ त यस्तो छ उस्तो छ, त्यो होइन, त्यो पाइँदैन। अनि त्यसो गर्दाखेरि के हुन्छ? त्यो गुरुजीले राम्रोसँग चल्न सक्दैन, ऊ रिसाउन सक्छ, होइन। उसले आफ्नो इच्छामा के गर्नु, चलाउन दिनु पर्यो नि त, उसको अनुभव छ।
उसले वर्षौँसम्म चलाएको त्यो अनुभवले गर्दाखेरि कहाँबाट बाटो काट्दा ठिक हुन्छ, कहाँबाट चाहिँ साइड दिने, के गर्ने, कति स्पिडमा चलाउने, उसलाई चलाउन दिनु पर्यो स्वतन्त्र तरिकाले। तर सिकाउन चाहिँ थाल्नु भएन। अनि हामी पनि त्यस्तै जीवन जिउँछौँ। प्रभुमा हामी समर्पण गरेको जीवन भन्छौँ, तर पछाडि फेरि प्रभुलाई हामी के गर्न थाल्छौँ? क्वेसन गर्न थाल्छौँ। प्रभु खास यस्तो हुनुपर्ने हो नि त, मैले त यस्तो प्रार्थना गरेको थिएँ, तर खोइ त प्रभु तपाईँले यस्तो गरिदिनु पर्ने थियो मेरो जीवनमा, तर किन गरिदिनु भयो, उल्टो गरिदिनु भयो भनेर परमेश्वरले उल्टो के गर्न थाल्छौँ? हामी कम्प्लेन गर्न थाल्छौँ, प्रभुलाई हामी सिकाउन थाल्छौँ। त्यो होइन। यदि हामी परमेश्वरलाई सिकाउन थाल्छौँ भने तपाईँ मैले अझै पनि हाम्रो जीवनलाई उहाँमा सुम्पेका छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अनि समर्पणको जीवन भन्ने बित्तिकै हितोपदेश 16:3 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँलाई भेटाउनुहुन्छ। यहाँ त्यो के लेखेको छ भन्दा, तिमीहरूका सबै योजनाहरू म कहाँ ल्याऊ, मलाई सुम्प। तिमीहरूका योजना 2026 सालमा योजना बनाउनु भएको छ होला नि त तपाईँहरूले। मैले पनि केही योजनाहरू बनाएको छु, तपाईँले पनि पक्कै बनाउनु भएको छ होला, हो कि होइन? छ नि, सबैजनाको केही न केही योजना छ, उद्देश्य छ नि त। त्यो उद्देश्य र त्यो योजनाहरू बनाएर तपाईँले आफैले पुरा गर्ने होइन, तर त्यो योजनाको पोका, योजना बनाउनु भएको त्यो उद्देश्यहरू चाहिँ प्रभुको वेदीमा ल्याउनु पर्यो, परमेश्वरको चरणमा ल्याउनु पर्यो। अनि प्रार्थना गर्नु, प्रभु मैले त यस्तो यस्तो पो योजना बनाएको छु त प्रभु, यो तपाईँको योजनाभित्र पर्छ कि पर्दैन, तपाईँको इच्छाभित्र पर्छ कि पर्दैन प्रभु? यदि हो मैले बनाएको योजना तपाईँको योजना इच्छाअनुसार ठिक छ भने चाहिँ पुरा गर्नलाई सहायता गर्नुहोस्, यदि होइन भने पुरा नहोस्। त्यसरी तपाईँहरू मैले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। तपाईँ र मेरो योजनाहरू परमेश्वरमा ल्याउने, यो चाहिँ एउटा समर्पित जीवनले गर्दछ। प्रभुमा जो समर्पणको जीवन जिउँछ त्यसले चाहिँ कहिल्यै पनि आफ्नो योजना उद्देश्यहरू चाहिँ एक्लैले पुरा गर्न खोज्दैन, प्रभुको चरणमा ल्याउँदछ। त्यति मात्र नभएर एउटा समर्पणको जीवन जिउने व्यक्तिले नि आफ्नो इच्छा खोज्दैन। कसको इच्छा खोज्छ? परमेश्वरको। आमेन। परमेश्वरको इच्छा उसले खोज्दछ। प्रभु मेरो इच्छा पुरा नहोस् तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर अनि उसले के गर्छ? अनि परमेश्वरसँग प्रार्थना गर्छ। यो पद हामी पढौँ ल, लुका 22, हजुरले पल्टाउनु होला। यो चाहिँ हामी सबैजनाले पल्टाएर हेर्नेछौँ। लुका 22 मा 39 देखि 46 सम्म तपाईँले त्यो हेर्नुभयो भने प्रभु येशू ख्रीष्टलाई अन्तिममा चाहिँ उहाँको पक्राउको तयारी हुँदैछ। अन्तिम भोज पछाडि तपाईँको 46 देखि पढ्दै जाँदाखेरि अनि 46 के अरे 39 देखि 46 मैले सर पढिदिएँ, हजुरले बाइबलमा हेर्नुहोला, आफ्नो बाइबलमा यसरी लेखेको छ, बाहिर निस्केर सदाजी उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। आमेन। प्रभु येशूले यहाँ कसरी प्रार्थना गर्नुभएको छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। यो बेला येशू ख्रीष्ट आफ्नो सांसारिक जीवनको कठिन मोडमा हुनुहुन्थ्यो, धेरै गाह्रो अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई अब कोर्राको चोटहरू खानुपर्ने थियो, उहाँलाई थुकाई कुटाई पेलाई खानुपर्ने थियो, नाङ्गिनुपर्ने अवस्था थियो, उहाँलाई क्रुसमा टाँगिने क्षण नजिक आइराखेको थियो। धेरै गाह्रो थियो, मेन्टल्ली उहाँ एकदमै धेरै प्रेसरमा हुनुहुन्थ्यो। यो बेला यो क्षण येशू ख्रीष्ट जिन्दगीको सबैभन्दा कठिन परिस्थितिबाट गुज्रेर जाँदै हुनुहुन्थ्यो। तपाईँ र मेरो जिन्दगीको कठिन परिस्थितिहरूमा, गाह्रो स्थितिमा तपाईँ र म के गर्छौँ त? त्यो कुरा चाहिँ तपाईँ मैले पनि बुझ्नु पर्दछ। अनि प्रभुले यहाँ यसरी प्रार्थना छ, हे पिता, आफ्नो पितासँग उहाँले प्रार्थना छ, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। सायद येशूको इच्छा चाहिँ के थियो? प्रभु हुन सक्छ भने यो क्रुसमा जान नपरोस्, यो दुःख कष्ट भोग्न नपरोस् भनेर अनि प्रभुको इच्छा थियो, किनभने उहाँ संसारमा हुनुहुन्थ्यो, गाह्रो थियो उहाँलाई। तपाईँले तल पढ्दै जानुभयो भने उहाँको पसिना चाहिँ रगतको थोपा भएर निस्केर आयो उहाँको शरीरबाट। कुन बेला चाहिँ पसिना रगतको थोपा भएर निस्किन्छ? जब तपाईँ एकदमै धेरै प्रेसरमा, चिन्तामा हुनुहुन्छ, पिरमा हुनुहुन्छ, तपाईँको भित्रका रक्तनलीहरू फुट्छ, त्यस पछाडि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पसिनाको त्यो निस्किने अनि प्वालहरूबाट चाहिँ तपाईँको रगत बाहिर निस्किन्छ। अनि येशू ख्रीष्टको अवस्था चाहिँ एकदमै गाह्रो अवस्था थियो। अनि त्यो बेलामा पनि उसले के भन्छ? प्रार्थना गर्छ पितासँग, पिता यदि हुन सक्छ भने यो कचौरा मबाट के गरिदिनुहोस्, हटाइदिनुहोस्, तर मेरो इच्छाले होइन, तर तपाईँको इच्छा चाहिँ प्रभु पुरा होस् भनेर उसले के गर्छ? प्रार्थना गर्छ। येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस् त, येशूले पनि आफ्नो इच्छा पुरा होस् भनेर यहाँ प्रार्थना गर्नु भएन। येशूले कसरी प्रार्थना गर्नुभयो? प्रभु तपाईँको इच्छा पुरा होस्, म त चाहन्छु यो कचौरा हटोस्, यो दुःखको कचौरा, यो कष्टको कचौरा मबाट हटोस्, तर मेरो खुसीले, मेरो इच्छाले, मेरो चाहनाले होइन, तर तपाईँको इच्छाले, तपाईँको अनुसार, तपाईँको योजना अनुसार होस् भनेर उसले प्रार्थना गर्छ। यो चाहिँ के को उदाहरण हो? समर्पणको उदाहरण। आमेन। समर्पणको उदाहरण। प्रभु येशू ख्रीष्ट आफ्नो टोटल लाइफ, आफ्नो पूर्ण जीवन, आफ्नो प्राणलाई, आफ्नो आत्मालाई, आफ्नो शरीरलाई अनि परमेश्वर पिताको हातमा उहाँले समर्पण गर्नुभएको थियो, सुम्पिनु भएको थियो। अझै यूहन्ना 5:19 बाइबलमा तपाईँले हेर्नुभयो भने, अब अहिले नपल्टाउनु होला, सुन्नुहोस्, त्यहाँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि उहाँले म मेरो पिताले स्वर्गमा जे गरेको देख्छु त्यो मात्र यस पृथ्वीमा गर्छु। एकजना निको पार्नुहुन्छ भने पिताले भन्नुभएको व्यक्तिलाई मात्रै निको पार्नुहुन्छ। उहाँलाई आफैले चाहेर हजारौँ लाखौँ सबैलाई निको पार्न सक्नुहुन्थ्यो होला, हो कि होइन? हो नि, किनभने उहाँ त प्रभु हुनुहुन्छ। तर उहाँले त्यसो गर्नु भएन। किन गर्नु भएन भन्दाखेरि येशू ख्रीष्ट आफै आफैलाई पितामा पूर्ण रूपमा उहाँले के गर्नुभएको थियो? समर्पण गर्नुभएको थियो, सुम्पिनु भएको थियो। त्यसैले उहाँ आफैले केही गर्न चाहनु भएन र पिताको इच्छा अनुसार उहाँले सब थोक यस पृथ्वीमा उहाँले गर्नुभयो। येशू ख्रीष्ट आफैमा तपाईँ र मेरो लागि सबभन्दा बेस्ट उदाहरण अनि समर्पणको जीवन चाहिँ कस्तो हुन्छ, को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यस्तै तपाईँ र मेरो जीवनको कठिन मोडहरूमा, अवस्थाहरूमा जिउँदै गर्दाखेरि गाह्रो हुन्छ। तपाईँलाई सोचेको भनेको कुराहरू पुग्दैन, तपाईँ आफैले त्यो कुराको लागि स्ट्रगल गर्दै हुनुहुन्छ। कतिजनाको आर्थिक समस्या होला, हो कि होइन? सबैजनासँग हामीसँग पुगिसरी छ त? कतिको त गाडीबाट चढ्ने पैसा छैन, एक छाक खाने पैसा छैन, टिफिन हाम्रो नानीलाई टिफिन दिने त्यो पैसा छैन, गाह्रो छ। त्यस्तो अवस्थामा तपाईँ मलाई के गर्ने? चिन्ता गर्ने, कोठा बन्द गरेर रोएर बस्ने, चिच्याएर हुन्छ? हुँदैन। त्यो बेलामा हामीले के गर्नु पर्यो? प्रभु म यो मेरो समस्यालाई तपाईँको हातमा राख्छु। मत्ती 11 त्यो लेखेको छ होइन र? तिमीहरूका सबै बोझहरू, तिमीहरूका सबै चिन्ताहरू, फिक्रीहरू म कहाँ ल्याऊ र म ती के गर्नेछु रे? म लिनेछु। तिमीहरूको गह्रौँ जुवा म लिनेछु, मेरो हलुका जुवा चाहिँ तिमीहरूलाई दिनेछु भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण तपाईँलाई आफैले भारी बोक्न गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ नि। प्रायः सबैजना गाउँघरमा हुर्केको कारण गर्दा हामीलाई थाहा छ, भारी बोकिन्थ्यो, चामलको बोरा, चामल, मकै, धान, कोदो होइन, त्यसपछि धानको बिटाहरू, गाह्रो हुन्छ। अनि चौतारा आउँछ, चौतारामा बिसाउँदाखेरि कम्ता मजा आउँदैन है। चौताराको मुनि बरपिपलको छाया मुनि बसेर अनि गह्रौँ भारीले बिसाएर सुसेली खेलेको यादहरू यसो सम्झिँदाखेरि कम्ता आनन्द आउँदैन। अझै तपाईँलाई एकदमै गाह्रो भइराखेको बेलामा अर्को एकजना साथीले लिनुहोस् न हौ, आधी म बोकिदिन्छु भन्दाखेरि तपाईँ रुनुहुन्छ, रमाउनुहुन्छ नि, खुसी मनाउनुहुन्छ। किन? तपाईँको भारी हलुका भयो। येशू ख्रीष्टले त सेयर मात्र गर्नुहुन्न, तपाईँको टोटल भारी नै के हुन्छ? बोकिदिनुहुन्छ क्या। तपाईँले बोक्न नसक्ने त्यो भारी चाहिँ उहाँले बोकिदिनुहुन्छ। तर के गर्नु पर्यो? दिनु चाहिँ पर्यो। होइन म आफै बोक्छु, सकिहाल्छु नि यति त भनेर तपाईँले आफैले जिद्दी गरेर बोक्न प्रयास गर्नुभयो भने त्यही भारीले थिचेर हामी उठ्नै सक्दैनौँ। तपाईँले सेयर गर्नु पर्यो, भन्नु पर्यो। किन? येशू ख्रीष्ट त तपाईँ मेरो बेस्ट फ्रेन्ड हो क्या, तपाईँ मेरो सबभन्दा नजिकको मित्र। येशू ख्रीष्ट खालि तपाईँको प्रभु मात्रै होइन क्या उहाँ। येशू ख्रीष्ट खालि तपाईँको उद्धारकर्ता मात्र हुनुहुन्न, येशू ख्रीष्ट खालि तपाईँको गोठालो मात्र हुनुहुन्न, येशू ख्रीष्ट तपाईँको साथी हो। आमेन।
तपाईँ र मेरो साथी, तपाईँ र मेरो मित्र, अनि मित्रलाई मित्रलाई भन्न गाह्रो हुन्छ र? हुँदैन नि। तपाईँको भित्री कुराहरू त सेयर गर्नुहुन्छ। एउटा मित्रले अर्को मित्रलाई हरेक अवस्थामा के गर्छ? सहायता गर्छ। येशू ख्रीष्ट हाम्रो सबभन्दा असल मित्र, कहिले पनि धोका नदिने। संसारका साथीले धोका दिन्छ, मित्रहरूले धोका दिन्छ, तर येशू ख्रीष्टले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न। आमेन। कहिले पनि धोका दिनुहुन्न होला प्रिय। त्यस कारणले तपाईँको सबै भारीहरू, तपाईँका बोझहरू, तपाईँका समस्याहरू कसलाई सुम्पिनु पर्यो? येशूलाई सुम्पिनु पर्यो। यो सिक्नु पर्यो हामीले। हामी आफैले डिल गर्न खोज्छौँ, आफैले समस्या सामना गर्न खोज्छौँ भने सक्नुहुन्न प्रिय। त्यसले चाहिँ हामीलाई थिचेर उठ्नै दिँदैन। त्यस कारणले अनि येशू ख्रीष्टले त्यसरी प्रार्थना गर्नुभयो है। तपाईँलाई अघि हामीले 42 पद हेऱ्यौँ होइन त, 22:42। अनि येशूले पितासँग त्यसरी प्रार्थना गर्नुहुन्छ। अनि उहाँलाई एकदमै गाह्रो थियो त्यो बेलामा। अनि उहाँले यसरी प्रार्थना गर्नुहुन्छ, तपाईँको इच्छा भए यो खचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। किनभने उहाँलाई धेरै गाह्रो भएको थियो त्यो बेलामा। त्यस पछाडि जब त्यो कचौरा, दुःखको कचौरा पितालाई सुम्प्यो नि, प्रार्थनाको माध्यमबाट येशूले पितालाई सुम्पिदिनु भयो, समर्पण गरिदिनु भयो। त्यस पछाडि यहाँ 43 पद तपाईँहरूले पढ्नुहोस् त सबैजनाले, लुका 22:43 सबैजनाले पढ्नुहोस् त आफ्नो बाइबलमा।
तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँकहाँ देखा परे।
फेरि पढ्नुहोस् त्यही पद।
तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे।
आमेन। जब येशूले आफ्नो दुःखको कचौरा कसलाई दिनुभयो? पितालाई सुम्पिदिनु भयो। पितासँग उहाँले भरोसाको लागि सहायता माग्नुभयो। त्यस पछाडि पिताले के गर्नुभयो? स्वर्गदूत पठाउनु भयो। स्वर्गबाट सहायता आयो। उहाँले आफैले म गर्छु हुन्छ भनेको भए सायद हुँदैन थियो होला, पिताको योजना पनि पुरा हुन्न थियो होला। तर उसले के गर्यो भन्दाखेरि, येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि पितासँग प्रार्थना गर्नुभयो। त्यस पछाडि येशू ख्रीष्टको प्रार्थना अनुसार येशूले आफै आफैले पिताको सामुन्ने सुम्पेको कारण गर्दाखेरि पिताले चाहिँ स्वर्गबाट स्वर्गदूत पठाएर, दूत पठाएर उहाँलाई बल दिनुभयो। कसलाई? येशू ख्रीष्टलाई। त्यो कठिन समयमा सामना गर्नलाई चाहियो नि त बल, तागत चाहिँदैन र? तपाईँ मलाई पनि धेरै गाह्रो हुँदाखेरि, बिमारले च्यापेको अवस्थामा, दुःख र कष्टले चाहिँ थिचिएको अवस्थामा, एकदमै गरिबीको चरम अभावमा गुज्रेर जाँदै गर्दाखेरि तपाईँलाई बल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तपाईँलाई तागत चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तपाईँलाई सान्त्वना चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तपाईँलाई मलाई उत्साह चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तर त्यो उत्साह, त्यो बल, त्यो तागत, त्यो सान्त्वना, त्यो शक्ति कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। तर त्योभन्दा अगाडि हामीले के गर्नु पर्यो? सुम्पिनु पर्यो, सरेन्डर। उहाँमा चाहिँ के गर्नु पर्यो? हात उठाउनु। प्रभु, मैले आफैले सामना गर्न सकिनँ, म आफैले जित्न सकिनँ, म आफै लड्न सकिनँ, प्रभु तपाईँ लडिदिनुहोस्। परमेश्वर त कप्तान हो नि त, खासमा क्याप्टन, सेनाको कप्तान। 401 नम्बरको भजन के छ थाहा छ? 401 नम्बरको भजन धेरै भयो नगाएको होइन, बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ। अनि के छ त्यस पछाडि? सेना हाम्रो, हामी परमेश्वरको सेनाहरू। तर सेनाको पनि क्याप्टेन चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। अनि तपाईँ र मेरो साथमा लड्ने को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। तर क्याप्टेनलाई हटाएर, सेनापतिलाई हटाएर म आफै, हामी आफै लड्छौँ भन्दाखेरि युद्ध जित्न सकिन्छ? गाह्रो छ, सकिँदैन प्रियहरू, हार्छौँ। त्यस कारणले गर्दाखेरि क्याप्टेनलाई के गर्नु पर्यो? अगाडि राख्नु पर्यो, बढाउनु पर्यो। इजरायलीहरू युद्ध गर्दै गर्दाखेरि इजरायलको क्याप्टेन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर स्वयं इजरायलको पक्षमा भएर क्याप्टेन भएर उहाँ लड्नुभयो। अनि त्यो क्याप्टेनलाई अगाडि नराखेर व्यवस्था गरेर म आफ्नै मेरो समस्या, मेरो आफ्नै मेरो दुःख कष्टहरूमा विजय हुन्छ भनेर हुन्छ? सकिँदैन, सम्भव हुँदैन। त्यसले चाहिँ हामीलाई झन् गाह्रो बनाउँदै लान्छ। त्यस कारण हामीले के गर्नु पर्यो? हामी आफैलाई हाम्रा दुःख, हाम्रो कष्ट, हाम्रो समस्याहरू प्रभुमा सुम्पिनु पर्यो। अनि परमेश्वरले के गर्नुहुन्छ अरे? तपाईँलाई बल दिनुहुन्छ। यहाँ येशू ख्रीष्टलाई बल दिनलाई पिताले के गर्नुभयो? एउटा दूत स्वर्गबाट पठाउनु भयो र येशू कहाँ देखा पर्यो। अनि त्यस पछाडि येशूले बल पाउनुभयो, शक्ति पाउनुभयो। त्यस पछाडि उहाँ क्रुसमा जानुभयो।
नत्र गाह्रो थियो नि त, क्रुसमा जानु सजिलो थियो र एउटा कोर्राले मान्छे मर्थ्यो अहिलेको जमाना भने। उहाँलाई कति कोर्रा हानेको थियो, कति थुकाइ कुटारो काँटीहरू ठोकिए, मान्छे सामान्य मान्छे बाँच्नै सक्दैन थियो। उहाँको शरीरमा भए भरका रगत, एउटा स्वस्थ मान्छेको शरीरमा लगभग 5-6 लिटर रगत हुन्छ अरे, त्यो सबै रगत बगेर निस्क्यो। अनि त्यसपछि अन्तिममा चाहिँ अनि पानी निस्किन थाल्यो। यसको मतलब उहाँमा फिजिकल्ली शारीरिक रूपमा उहाँ बाँच्न असम्भव थियो, तर पनि उहाँखेरि अन्तिम समयसम्म उहाँ बाँच्नुभयो, क्रुसको अन्तिम क्षणसम्म। सबै कसको लागि? तपाईँ र मेरो लागि। त्यस कारणले प्रियहरू, अनि जब हामी उहाँमा सरेन्डर गर्छौँ नि, तपाईँ दुःख र कष्टमा पनि रमाउन सक्नुहुन्छ। आमेन। तपाईँलाई मारिँदै गर्दाखेरि पनि तपाईँ हाँस्न सक्नुहुन्छ। यो मैले भनेको है, बाइबलले भनेको। मण्डलीको पहिलो शहीद को हुनुहुन्छ? स्टिफनस। प्रेरितको पुस्तक 7 अध्यायमा हेर्दै गर्दाखेरि स्टिफनसलाई ढुङ्गाले हानेर त्यहाँ मारिँदै थियो, ढुङ्गाले हानेर ऊ शहीद हुँदै थियो। कस्तो गाह्रो थियो होला, कति चोटपटक होला उहाँलाई सहन धेरै गाह्रो थियो। तर पनि उसले कसरी प्रार्थना छ, प्रभु पिता, यिनीहरूले जे गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस्, यो रगतको दोष नलागोस्। ऊ हाँसी हाँसीकन मर्दैछ। तपाईँ र म भएको भए अन्तिम क्षणसम्म एउटा ढुङ्गा उचालेर भए पनि, इँटा उचालेर भए पनि हान्ने प्रयास गर्थ्यो होला, हो कि होइन? कसले चाहिँ तपाईँले मारेको हानेको होइन, बक्सिङले हानेको होइन, तपाईँको कुरा काटेको मनपर्छ र पर्दैन नि, सकिएसम्म त बदला लिनै खोजिन्छ नि त होइन र? तर स्टिफनसले त्यसो गरेन। उसले के गर्यो? हाँसी हाँसीकन उसले क्षमा दियो आफ्नो शत्रुहरूलाई। यो कसले गर्न सक्छ? एकजना त्यो व्यक्तिले गर्न सक्छ जो आफ्नो जीवन उसले प्रभुलाई सुम्पेको हुन्छ, प्रभुमा सरेन्डर गरेको हुन्छ, त्यो व्यक्तिले मात्रै यो गर्न सक्दछ। शत्रुको गाली उसले सहन सक्छ, बेइज्जत सहन सक्दछ। येशू ख्रीष्टले जब पितामा सरेन्डर गर्नुभयो नि, त्यस पछाडि उहाँलाई थुके, कुटे, गोली के अरे त्यहाँ चाहिँ क्रुस काँटीमा के भन्छ, क्रुसमा किलामा ठोके, उहाँलाई टाँगे, सबै कुराहरू बेइज्जत उहाँले सहनुभयो। के बोल्नुभयो उहाँले? बोल्नु भएन नि। उहाँले चाहेको भए 12 पल्टन स्वर्गदूत झार्न सक्नुहुन्न थियो, स्वर्गबाट सक्नुहुन्थ्यो होला, किन सारा ब्रह्माण्डै उहाँकै हो। तर उहाँले चाहनु भएन। उहाँले आफ्नो जीवनलाई अनि येशू ख्रीष्टले पूर्ण रूपमा पिताको सामुन्ने उहाँले सुम्पिदिनु भएको थियो। पिताले जे भन्नुहुन्थ्यो त्यही मात्र येशू ख्रीष्टले गर्नुभयो। त्यसो उहाँले चाहेर पनि उहाँले त्यो गर्नु भएन। एउटा चोरले त भन्दै थियो त, दुईजना चोर पनि दायाँ बायाँ टाँगेको थियो होइन र? देब्रेपट्टिको चोरले के भन्यो? तपाईँ साँच्चीकै पावरफुल हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ तपाईँ पनि ओर्लिनुहोस् न, हामीलाई पनि ओह्रालिदिनुहोस्। एक किसिमले च्यालेन्ज दिएको नि त एउटा चोरले येशू ख्रीष्टलाई। येशू ख्रीष्टले चाहेको भए गर्न सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। तर दाहिनेपट्टिको चोरले चाहिँ के गर्यो? आफ्नो भुलले, आफ्नो पापले उसले स्वीकार गर्यो। अनि देब्रेपट्टिको चोरले उसले उल्टो गाली गर्छ, हामी त पापी हौँ, हाम्रो त हामीले कमजोरी गरेका थियौँ, हामीले त हाम्रो काम अनुसार त ठिकै हो, सजाय भोग्न हामी लायकै थियौँ, तर उहाँ त निर्दोष हुनुहुन्थ्यो। अनि उसले के भन्छ, प्रभु मलाई पनि सम्झिनुहोस् है भनेर दाहिनेपट्टिको चोरले चाहिँ आफूले पश्चाताप गरेको छ। अनि प्रभुले के भन्नुभयो, आजै तिमी मसँग कहाँ हुनेछौ? स्वर्गलोकमा हुनेछौ। हेर्नुहोस् त, हो त्यो दाहिनेपट्टिको चोरले चाहिँ के गर्यो, आफै आफैलाई उहाँमा सुम्प्यो क्या, समर्पण। तर देब्रेपट्टिको चोर अझै पनि ऊ घमण्ड छ, घमण्ड गर्दैछ, अझै पनि च्यालेन्ज दिँदैछ येशू ख्रीष्टलाई, अझै पनि येशू ख्रीष्टले विश्वास गरेको छैन, आफ्नो जीवनलाई उसमा सुम्पेको थिएन। तर तपाईँ र मैले चाहिँ कसलाई सुम्पिनु पर्यो? प्रभुमा सुम्पिनु पर्यो। अनि दाहिनेपट्टिको चोर चाहिँ अनि येशूसँगै कहाँ पुगेको छ? स्वर्गलोकमा पुगेको कुरा हामी भेट्छौँ। त्यसैले प्रियहरू, हामी आफैले प्रभुमा समर्पण गर्नु भनेको चाहिँ तपाईँ र मेरो इच्छाहरू, तपाईँ मेरो आकाङ्क्षाहरू, तपाईँ र मेरो योजनाहरू, तपाईँ र मेरो उद्देश्यहरू चाहिँ कसलाई दिनु? परमेश्वरलाई दिनु, उहाँमा सुम्पनु। त्यति मात्र नभएर तपाईँ र मेरो खुसीलाई पनि कसलाई दिनु? परमेश्वरलाई दिनु। मेरो खुसी होइन प्रभु, मैले त यो गर्दा त मलाई खुसी लाग्छ, रक्सी पिउँदाखेरि त खुसी लाग्दैन र? लाग्छ नि त होइन र? बियर खाँदा खुसी लाग्दैन? लाग्छ नि। तर म मात्र खुसी भएर हुन्छ त? हुँदैन नि। मैले बियर पिउँदाखेरि, मैले चुरोट तान्दाखेरि मेरो परमेश्वर खुसी हुन्छ कि हुन्न? मेरो प्रभु येशू ख्रीष्ट खुसी हुनुहुन्छ कि हुनुहुन्न? यो चाहिँ ठुलो प्रश्न। तपाईँ मेरो मात्र खुसी भएर हुँदैन, परमेश्वरको चाहिँ त्यहाँ खुसियाली हुनु पर्यो, परमेश्वरको आनन्द त्यहाँ हुनु पर्यो। त्यस कारणले समर्पणको जीवन भनेको तपाईँ र मेरो खुसीलाई पनि प्रभुलाई दिनु, उहाँलाई सुम्पिनु। यदि उहाँ खुसी हुनुभयो भने तपाईँ अटोमेटिकली खुसी हुनुहुन्छ। तर तपाईँ खुसी हुनुभयो, उहाँ दुःखी हुनुभयो भने त्यो चाहिँ समर्पित जीवन होइन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अनि समर्पणको जीवन जिउने व्यक्ति चाहिँ हरेक परिस्थितिमा उसले के गर्छ? परमेश्वरमा प्रार्थना गरेर उसले भरोसा गरेर अगाडि बढ्छ। मैले अघि पनि भने, त्यो व्यक्तिले त्यो समस्यालाई आफै सामना गर्दैन, तर उसले चाहिँ कसको सहायता खोजी गर्छ? परमेश्वरको सहायताको जसले के गर्छ? खोजी गर्दछ। त्यस कारणले समर्पणको जीवन के हो त? हामीले सजिलो भाषामा भन्दाखेरि समर्पित जीवन भन्ने बित्तिकै तपाईँ र मेरो जीवनको चाबी, जीवन चलाउने चाबी हुन्छ नि त। गाडी चलाउने ड्राइभरको गाडीको चाबी कसको हातमा हुन्छ? गुरुजीको हातमा हुन्छ, होइन र? तपाईँ र मेरो जीवन लाइफस्टाइलको चाबी कसलाई दिनु पर्यो? प्रभुलाई दिनु पर्यो क्या। अनि उहाँलाई अन गर्नुहुन्छ, अनि कता बटार्ने हो, कुन स्पिडमा चलाउने हो, कुन डिरेक्सनमा जाने हो, कुन ठाउँमा लाने हो, उहाँलाई दिनु पर्यो क्या। अनि जब त्यसो गर्छौँ अनि हाम्रो गुरुजी, हाम्रो परमेश्वर, तपाईँको जीवनको चाहिँ गुरु चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँलाई सुम्पिदिनु भयो भने उहाँले, परमेश्वरले तपाईँको जीवनलाई कहिले पनि दुर्घटनामा पार्नुहुन्न। आमेन। संसारको गुरु चाहिँ कहिले त त्रिशुलीमा खसाइदिन्छ, हो कि होइन? अस्ति मैले फेसबुकै कहाँनिर हेरिराखेको थिएँ, अनि एउटा गुरुजीले मजाले भाषण गरिराखेको थियो, होइन? अनि उसले चाहिँ के भन्दै थियो भने हामीसँग चाहिँ के गर्छ अरे, यतिजना प्यासेन्जरको यात्रु चाहिँ हाम्रो हातमा हुन्छ, यसरी हामीले चलाउन दिनुपर्ने, यस्तो दिनुपर्ने भनेर जस धेरै त्यहाँ कमेन्ट्सहरू पनि आएको थियो, मैले सबै पढिनँ हेरिनँ। त्यस कारण उसको आफ्नो अधिकारको कुरा गरिराखेको थियो, एउटा ड्राइभरको अधिकारको कुरा गरिराखेको थियो। अनि त्यस्तै तपाईँ र मेरो जीवनको ड्राइभर कसलाई बनाउनु पर्यो? परमेश्वरलाई बनाउनु पर्यो। तपाईँ र म त एउटा यात्रु प्यासेन्जर मात्रै हो, अनि अगाडिको चालक चाहिँ को हो? परमेश्वर। प्रभुलाई चाहिँ चलाउन दिनु पर्यो तपाईँको जीवनलाई। कतातिर लानुहुन्छ तपाईँले प्रभुलाई चाहिँ चलाउन दिनु पर्यो। उहाँको नियन्त्रणमा तपाईँको गाडी, तपाईँको जीवन चाहिँ एउटा गाडी हो, बस हो भने तपाईँको गुरु को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँले के गर्नु पर्यो? चलाउन दिनु पर्यो। अनि त्यो परमेश्वरले तपाईँलाई मलाई कहिले पनि अप्ठ्यारो ठाउँमा लानुहुन्न। यदि लानु भए पनि त्यहाँबाट तपाईँले बचाउनुहुन्छ। उहाँले कहिले पनि भिडमा खसाइदिनुहुन्न, कहिले पनि उहाँले खाल्डोमा पनि पार्नुहुन्न। उहाँले तपाईँलाई खाल्डोबाट पारेर लगे तापनि त्यहाँबाट फेरि निकाल्नुहुन्छ। हाम्रो गुरुजी एकदमै भरोसा गर्न योग्यका गुरु हुनुहुन्छ। आमेन। तपाईँ र मेरो गुरुलाई संसारभरिका सबै देशले दिने लाइसेन्स भन्दा पनि उहाँको लाइसेन्स चाहिँ महान छ। त्यो लाइसेन्स जता पनि काम लाग्छ अनि त्यो लाइसेन्समा शङ्का गर्ने ठाउँ छैन। त्यो व्यक्तिलाई तपाईँको जीवनलाई सुम्पिनु पर्यो क्या, तपाईँको जीवनलाई दिनु पर्यो। अनि जब तपाईँको जीवन उहाँमा सुम्पिदिनुहुन्छ, तपाईँको जीवन उहाँले नियन्त्रण गर्न थाल्नुहुन्छ, उहाँले बनाउन थाल्नुहुन्छ, उहाँले तपाईँलाई दिशानिर्देश दिन थाल्नुहुन्छ। अनि तपाईँ मलाई के गर्नुहुन्छ? उहाँले ठिक ठाउँमा, सही बाटोमा, सही ठाउँमा उहाँले तपाईँ मलाई पुर्याउनुहुन्छ। यो के हो? समर्पणको जीवन हो। आफै आफूले उहाँमा सुम्पिने, इच्छा, आकाङ्क्षा, योजना, उद्देश्य सबै कुरा उहाँलाई दिनु। प्रश्न चाहिँ यो छ, के तपाईँ र मैले यी सबै तपाईँका मेरा योजनाहरू, उद्देश्यहरू, इच्छाहरू अनि समस्याहरू, बोझहरू उहाँले दिएका छौँ त? तपाईँले दिनुभएको छ? यदि छैन भने दिनु पर्यो। यो 2026 सालमा प्रभु मेरा सबै समस्या तपाईँलाई दिन्छु, मेरा सबै योजनाहरू तपाईँको हातमा राख्छु, मेरो सबै निर्णयहरू तपाईँमा ल्याउँदछु, मेरो सबै भविष्य तपाईँको हातमा राख्दछु। म मेरो यो जीवनको यो गाडी म आफै चलाउँदिनँ, तपाईँले चलाउनुहोस्, म चाबी मैले तपाईँलाई हस्तान्तरण गरेँ भनेर प्रभुले के गर्नु पर्यो? भन्नु पर्यो। अनि प्रभु तपाईँको जीवनमा आउनुहुन्छ अनि तपाईँलाई नियन्त्रण गर्न थाल्नुहुन्छ। त्यो जीवन चाहिँ के हो? समर्पणको जीवन। अब प्रश्न चाहिँ यो, किन चाहिँ तपाईँ र मैले आफैले उहाँमा समर्पण गर्ने त? समर्पण बिनाको जीवन जिउन सकिँदैन र? सकिन्छ, तर किन चाहिँ तपाईँ मेरो जीवन चाहिँ उहाँमा समर्पण गर्ने? पहिलो चाहिँ हामीले बुझ्नु पर्यो, उहाँ सृष्टिकर्ता, तपाईँ र म सृष्टि मात्रै हो। हामीभन्दा उहाँ महान हुनुहुन्छ, हामीभन्दा उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ। यो अधिकारको कुरा आउँछ। तपाईँ र मैले आफैले आफैले जिउने अधिकार छैन। किन भन्दाखेरि एउटा कुमाले हामी देख्छौँ माटोको भाँडा बनाउने, अनि माटोको भाँडा बनाउने व्यक्तिसँग चाहिँ के हुन्छ? गिलो माटो हुन्छ, हिलो माटो हुन्छ। अनि त्यो कुमालेले अब लोटा बनाउने हो कि गाग्री बनाउने हो कि के बनाउने हो त? उसले आफ्नो आकार अनुसार उसले ढालेर बनाउँछ। अनि त्यो कुमालेले चाहिँ उसले लोटा बनाउँदैछ भने त्यो माटोले ओहो मलाई किन लोटा बनाएको, मलाई गाग्री बनाइदिनुहोस् न भन्छ र माटोले? भन्दैन नि, बोल्दै बोल्दैन। खास हाम्रो जीवन त्यो हो, त्यो चाहिँ प्रभुमा पूर्ण रूपमा समर्पण गरेको जीवन चाहिँ त्यो। ऊ बोल्दैन, ऊ आफ्नो टोटलले बिगारे पनि बनाए पनि सपारे पनि परमेश्वरको हातमा उसले सुम्पिदिन्छ। त्यो चाहिँ के हो? समर्पणको जीवन हो प्रियहरू। अनि किन चाहिँ प्रभुमा समर्पणको जीवन जिउने भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ मेरो खालि सृष्टि मात्र हौँ हामी चाहिँ। त्यसै हाम्रो सृष्टिको कुरा सृष्टिकर्ताको अधीनमा तपाईँ म रहनुपर्छ। सृष्टिको कुरा सृष्टिकर्ताको कुरा हामीले मान्नुपर्छ र सृष्टिकर्ताको सामुन्ने तपाईँ म चाहिँ जानु पर्दछ। अनि बाइबलले त्यही कुरा बताउँदछ। मैले अघि पनि भने यर्मिया 18:6 त्यो यर्मिया अगमवक्ताले भन्दैछन् कि परमेश्वर चाहिँ साँच्चीकै कुमाले हुनुहुन्छ, तपाईँ र म चाहिँ एउटा माटो मात्र हौँ। त्यस कारण उहाँको इच्छा अनुसार उहाँले जस्तो चलाउन चाहनुहुन्छ त्यस्तै बनिनलाई चाहिँ उहाँको हातमा हामी आफैलाई सुम्पिदिनु पर्यो। मण्डली चाहिँ हामी भेडा मात्रै हौँ, तपाईँ र म भेडा। अनि गोठालो चाहिँ को हुनुहुन्छ? परमेश्वर। आमेन। गोठालो को हुनुहुन्छ रे? ल सबैजना भन्नु त, मेरो गोठालो मेरो परमेश्वर हुनुहुन्छ। मेरो काम चाहिँ उहाँले पछ्याउने। तपाईँ र म चाहिँ भेडा मात्रै हौँ। गोठालो जता लान्छ त्यतै जाने हो क्या। आफ्नो खुसीले यता र उता बटारिन थाल्यो भने के हुन्छ? नजिकबाट बाघ निस्किन सक्ला, चितुवा निस्किन सक्ला, डेन्जर छ नि त्यहाँ त। त्यस कारण गर्दाखेरि गोठालोको हातमा सुम्पिनु पर्यो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि बाइबलले के भन्छ, तपाईँ र म हामी आफ्नै होइनौँ। म हर्कमान म आफै होइन। तपाईँहरू जो जो हुनुहुन्छ तपाईँ आफै हुनुहुन्न। तपाईँ आजभन्दा कति वर्ष अगाडि जुन दिन तपाईँले ग्रहण गर्नुभयो नि, त्यो ग्रहण गरेको दिन चाहिँ अनि उहाँको अधीनतालाई स्वीकार गर्नुभएको, उहाँ चाहिँ तपाईँको प्रभु हुनुहुन्छ भनेर उहाँको प्रभुत्वलाई तपाईँले स्वीकार गरिसक्नु भएको छ। बाइबलले यो बताउँछ कि उहाँको रगतले तपाईँ र म किनिसकेका छौँ, मोल तिरेर। अब यो मोबाइल कसको हो त? अब मेरो हो। यसलाई फुटाउँ कि जोगाउँ कि यसलाई चाहिँ दराजमा लगेर थन्क्याउदिउँ कि? यसले के भन्छ त? भन्दैन नि। पसलले के के अधिकार लाग्छ त? अब पैसा तिरेर किनिसके पछाडि लाग्दैन। अनि त्यसरी नै तपाईँ र म पनि किनिएका हौँ। कसले किन्नुभयो? परमेश्वर पिताले। कसरी किन्नुभयो? उहाँको पुत्रलाई पठाएर क्रुसमा टाँगेर उहाँको रगत बगेर उहाँको रगतद्वारा चाहिँ तपाईँ र मलाई किनिएका छौँ। अब हामी कसका भइसकेका छौँ? परमेश्वरको भइसकेका छौँ। त्यसैले यदि तपाईँ र म परमेश्वरको हौँ भने परमेश्वर अनुसार चल्नु पर्यो नि त। हाम्रो परमेश्वर मालिक हुनुहुन्छ अनि मालिकको कुरा नोकरले मान्छ। अब एउटा मालिकले नोकरलाई यसो तलब दिएर स्यालेरी दिएर राखिसके पछाडि नोकर आफ्नो खुसीले जिउन मिल्छ, पाउँछ? पाउँदैन नि। मालिकको कुरा सुन्नुपर्ने, यता जानेपछि जानु पर्यो, गाडी स्टार्ट गर्नु भनेपछि गर्नु पर्यो, भारी बोक भनेपछि बोक्नु पर्यो, आज तिमी घरमै बस है रुङ्ग है, म चाहिँ बाहिर जान्छु भन्दाखेरि बस्नु पर्यो, मालिकको इच्छा मान्नु पर्यो। त्यस्तै तपाईँ र म पनि हो, परमेश्वर हामीले स्वतन्त्र इच्छा दिनुभएको छ, तर हामीले के बुझ्नु पर्यो भने म चाहिँ येशूको रगतद्वारा मोल तिरेर मलाई परमेश्वरले किनिसक्नु भएको छ। त्यसमा म आफै होइन। त्यही कारण पावलले के भन्छ, गलाती 2:20 पढौँ त ल। गलातीको पुस्तक 2:20। यहाँ पावलले के भन्छ भन्दाखेरि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँ अगाडि नै येशूसँगै क्रुसमा टाँगिसक्नु भएको छ। अब भन्नु होला कहिले म क्रुसमा टाँगेको छु र? तपाईँ टाँगिसक्नु भएको छ। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अबको जिन्दगी, अब विश्वास गरिसके पछाडिको जीवन चाहिँ तपाईँले जिउने होइन क्या, उहाँमा जिउने हो, उहाँद्वारा जिउने हो। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। त्यसैले प्रियहरू, अनि पावलले भने जस्तै तपाईँ र मेरो जीवन अहिले जुन जिराखेका छौँ नि, आफ्नो खुसीले जिउन पाउँदैनौँ, हाम्रो अधिकार छैन, किन हामी किनिएका छौँ, परमेश्वरले मोल तिरेर किनिसक्नु भएको छ। त्यस कारण यो जीवन चाहिँ कसरी जिउने? अब परमेश्वरको इच्छा अनुसार। यो जीवन कसरी जिउने?
परमेश्वरको वचन अनुसार। यो जीवन कसरी जिउने? उहाँको चाहिँ आज्ञा अनुसार तपाईँहरूले जिउनु पर्यो। अनि पाउलले पनि आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गरेको थियो, सुम्पेको थियो। अब म जिउने होइन तर ख्रिस्ट ममा जिउनुहोस् भनेर उसले आफ्नो जीवन नै पुरा सरेन्डर लाइफ उसले जिएको थियो। त्यही कारणले अन्तिममा पाउललाई काटेर मारे है पछि रोममा। अनि अहिले त्यो पाउललाई मारेको ठाउँमा त्यो चर्च बनाएको कुराहरू हामी सुन्छौँ अनि पढ्छौँ। अनि पाउलले पनि आफ्नो जीवन टोटल्ली परमेश्वरमा समर्पण गरेर उसले जिएको थियो। अनि त्यसले गर्दाखेरि ऊ अन्तिममा मृत्युसँग पनि डराएन। एउटा परमेश्वरमा सरेन्डर गरेको जीवन नि जिएको जीवन मृत्युसँग डराउँदैन, समस्यासँग डराउँदैन, भाग्दैन र ऊ त्यो समस्या सामना गर्नलाई तयार हुन्छ। दानियल सिंहसँग डराएको थियो? थिएन नि। सिंहको खोरमा फाल्दाखेरि पनि सिंहलाई सामना गर्यो, सिंहले केही पनि गर्न सकेन। हेर्नुहोस् त, ऊ उसको जीवन प्रभुमा समर्पण गरेको थियो। अनि शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा राख्दाखेरि फाल्दाखेरि आगोले तिनीहरूलाई छुन सक्यो? सकेन। आगोले पनि एउटा समर्पणको जीवन जिएको व्यक्तिलाई छुन सक्दैन। त्यसरी नै योसेफको उदाहरण हामीले हेर्दाखेरि योसेफले आफ्नो जीवनलाई प्रभुमा पूर्ण समर्पण गरेको थियो। त्यही कारणले योसेफ चाहिँ अनि त्यो मिश्र देशको के भयो? प्राइम मिनिस्टर भयो, माथिल्लो तहमा पुग्यो। अनि त्यो चाहिँ समर्पणको जीवन। त्यस कारणले तपाईँहरू मेरो जिन्दगीमा अगाडि बढ्दै गर्दाखेरि व्यापार, बिजनेस, राजनीति जे जति हामी गर्छौँ नि, पहिला चाहिँ तपाईँ मेरो जीवन के हुनु पर्यो? सरेन्डर। कसलाई? परमेश्वरमा। जबसम्म तपाईँ आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेर जिउनुहुन्न, प्रभुमा सुम्पिनुहुन्न, त्यस पछाडिको जुन जीवन छ नि त्यो जीवन सफल हुन सक्दैन, आशिषित जीवन हुन सक्दैन। त्यस कारणले हामीले के गर्नु पर्यो? हाम्रो जीवनलाई प्रभुमा समर्पण गर्नु पर्यो। किन चाहिँ प्रभुमा हामी समर्पण जीवन जिउने भन्दाखेरि हामी कमजोर छौँ तर परमेश्वर शक्तिशाली हुन्छ। जहिले पनि एउटा कमजोर व्यक्तिले के गर्छ? शक्तिशाली व्यक्तिको सामुन्ने उसले के गर्छ? सुम्पिन्छ, समर्पण गर्दछ। उसलाई थाहा छ म सामना गर्न सक्दिनँ, उसलाई थाहा छ यो मेरो दुर्बलता, अनि उहाँले मलाई सहायता गर्न सक्नुहुन्छ भनेर जहिले पनि एउटा कमजोर व्यक्तिले के गर्छ? शक्तिशाली व्यक्तिको सामुन्ने उसले समर्पण गर्दछ, अर्पण गर्दछ। अनि मैले अघि पनि भने युद्धमा हार्ने व्यक्तिले जहिले पनि के हुन्छ? हात उठाउँछ अनि आफ्नो विपक्षीतर्फ उसले के गर्छ? आत्मसमर्पण गर्छ। जब उसले आत्मसमर्पण गर्छ ऊ बाँच्छ। तर होइन म लड्छु भन्यो भने ऊ अगाडि बढ्यो भने त्यो व्यक्ति बाँच्ने चान्स पाएर भने मर्छ, हो कि होइन? मर्छ नि। त्यस कारणले जसले परमेश्वरमा समर्पणको जीवन जिउँछ नि, प्रभु मेरो जीवनको नियन्त्रण तपाईँले गर्नुहोस्, म तपाईँमा जिउन चाहन्छु भनेर आफै आफैले प्रभुमा समर्पण गर्छ, त्यो व्यक्ति बाँच्छ। तर जो व्यक्ति आफै आफैले बचाउन खोज्छ त्यो व्यक्ति चाहिँ मारिन्छ। त्यो चाहिँ के हो? समर्पणको जीवन प्रियहरू। र किन चाहिँ समर्पणको जीवन जिउने भन्दाखेरि तपाईँ र म येशू जस्तै हुनको लागि चाहिँ समर्पणको जीवन चाहिन्छ। किनभने येशू जस्तै हुनको लागि त उहाँले बनाउन दिनु पर्यो नि त, आर्किटेक्ट, इन्जिनियर। तपाईँ मेरो जीवनको इन्जिनियर को हुनुहुन्छ? परमेश्वर हो। परमेश्वरले मात्रै तपाईँ र मलाई चाहिँ को जस्तै बन्न सक्नुहुन्छ? येशू जस्तो। आमेन। तपाईँ र मेरो अन्तिम उद्देश्य चाहिँ येशू जस्तै हुने हो। येशू जस्तै हुनको लागि त परिवर्तन हुनु पर्यो, अनि आफै त हुन सकिँदैन। यो पवित्र आत्मालाई ठाउँ दिनु पर्यो, स्थान दिनु पर्यो, परमेश्वरले भन्नु पर्यो। अनि जब अनि तपाईँ सरेन्डर गर्नुहुन्छ, सरेन्डर गरिसके पछाडि त अब परमेश्वरले येशू जस्तै बनाउनुहुन्छ क्या तपाईँ र मलाई। अब हामी आफै त बनिन सकिँदैन। अनि प्रभुले चाहिँ तपाईँ र मलाई उहाँको पुत्र जस्तै पिताले बनाउन थाल्नुहुन्छ। अनि त्यस पछाडि हामी अन्तिममा को जस्तै हुन्छौँ भन्दाखेरि येशू जस्तै हुन्छौँ। यो चाहिँ हाम्रो अन्तिम उद्देश्य, हाम्रो लक्ष्य हो। तर सानो येशू जस्तै हुन चाहनुहुन्छ भने अब के गर्नु पर्यो भन्नुहोस् त? येशू जस्तै हुनलाई के गर्नु पर्यो? आफै आफैलाई समर्पण गर्नु पर्यो। आफै आफैलाई प्रभुमा के गर्नु पर्यो? सरेन्डर गर्नु पर्यो। प्रभु मलाई चलाउनुहोस्, मलाई भत्काउनुहुन्छ कि, मलाई काट्नुहुन्छ कि, बनाउनुहुन्छ कि? 360 नम्बरको भजन के भनेको छ? तोडफोड गर्दै जोड्नुहोस्। फेरि तोडफोड गर्न लाउनु पर्यो क्या प्रभुलाई। तपाईँको जीवनमा कतिपय तोड्नु पर्ने तोड्न दिनुहोस्, होइन घमण्डहरू हटाउनु पर्ने हटाउन दिनुहोस्, बनाउनु पर्ने ठाउँ छ भने प्रभु मलाई बनाइदिनुहोस्। तपाईँ आफैलाई परमेश्वरलाई दिनु पर्यो क्या। अनि बल्ल परमेश्वरको हातमा तपाईँ आइसके पछाडि उहाँले बनाउन थाल्ने। कुमालेको हातमा माटो आएपछि उसले बनाउन थाल्छ। त्यसै परमेश्वरमा पनि तपाईँ आफैले के गर्नु पर्यो? सुम्पिनु पर्यो। र जब त्यसो गर्छौँ उहाँले बनाउन थाल्नुहुन्छ। बिगार्ने ठाउँमा उहाँले बिगार्नुहुन्छ, भत्काउनुहुन्छ, पुरानो कुराहरू उहाँले भत्काइदिनुहुन्छ अनि नयाँ कुराहरू उहाँले बनाउन थाल्नुहुन्छ। अनि तपाईँहरूमा अन्तिममा को जस्तै हुन्छौँ? येशू जस्तै हुन्छौँ। येशू जस्तै हुनको लागि चाहिँ के गर्नु पर्यो? समर्पण गर्नु पर्यो। उहाँको हातमा आफैले छोडिदिनु पर्यो, उहाँलाई बनाउनलाई अनुमति दिनु पर्यो प्रियहरू। त्यस कारणले अब अन्तिममा निचोडमा चाहिँ के सिकौँ, के बुझौँ भन्दाखेरि, जब प्रभुमा आफैले आफैलाई समर्पण गर्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा नियन्त्रण गर्नलाई अधिकार दिन्छौँ, अनुमति दिन्छौँ, अनि जिन्दगी जिउन साह्रै सजिलो हुन्छ। आमेन। जिन्दगी जिउन सजिलो हुन्छ। समस्या आउँछ, कठिनताहरू आउँछ, तर त्यो कठिनाइ समस्याको बिचमा पनि जिन्दगी जिउन साह्रै सजिलो हुन्छ, एकदम एक्साइटिङ हुन्छ। म त यही भन्छु, धेरैचोटि मैले भनेको छु, क्रिस्चियन जीवन चाहिँ यस्तो एक्साइटिङ जीवन हो, यति आनन्दको जीवन हो, यति रमाहटको जीवन हो कि संसारमा कहीँ पनि यस्तो कुरा तपाईँलाई भेट्टाउनै सक्नुहुन्न। तर त्यो रहस्य चाहिँ हामीले बुझ्नु पर्यो। हामी आफू आफूले के गर्नु पर्यो? उहाँमा सरेन्डर गर्नु पर्यो। यदि हामी उहाँमा सरेन्डर गर्दैनौँ, उहाँमा हामी आफूले सुम्पेनौँ भने चाहिँ जिन्दगी साह्रै बोझ हुन्छ, एकदमै बोझिलो हुन्छ, तनाव हुन्छ, निन्द्रा लाग्दैन। त्यस पछाडि मान्छेले चाहिँ अनि औषधिहरू खान थाल्छ, हस्पिटल जानुपर्ने अवस्था हुन्छ। त्यस पछाडि चाहिँ मान्छे निराश हुन्छ, कोही आत्महत्या गर्छ, झुन्डिन थाल्छ, झगडा हुन थाल्छ, फुट बेमेल हुन थाल्छ। यदि तपाईँहरूमा प्रभुमा सुम्पेका छैनौँ भने, आफ्नो तरिकाले हामी अगाडि बढ्न खोज्छौँ भने जिन्दगी साह्रै झमेला हुन्छ, जिन्दगी साह्रै बोझिलो हुन्छ, जिन्दगीमा साह्रै कठिनाइको अनुभव हुन्छ। तर जब तपाईँ र म आफैले प्रभुमा समर्पण गर्छौँ अनि जिन्दगी रमाइलो हुन्छ, आनन्दित हुन्छ, सजिलो हुन्छ र कठिन समयहरूलाई पनि सजिलैसँग हामी पार गर्न सक्छौँ। किन? तपाईँ एक्लै हुनुहुन्न नि त। तपाईँले कसलाई जिम्मा दिनुभएको छ? परमेश्वरलाई जिम्मा दिनुभएको छ। जब प्रभुले जिम्मा दिनुहुन्छ, उहाँ आफैले के गर्नुहुन्छ? सल्भ गर्नुहुन्छ। हामी त खालि रेस्टमा बस्ने हो, खालि आनन्दले बस्ने हो, सबै काम कसले गरिदिनुहुन्छ? परमेश्वरले गरिदिनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सरेन्डर गरेको, जसले प्रभुमा अर्पण के अरे समर्पण गरेको छ, त्यो व्यक्तिले चाहिँ त्यो जीवन जिउन थाल्दछ। र अन्तिममा चाहिँ हामी रूपान्तरण हुँदै येशू जस्तै हामी हुँदै जान्छौँ र हाम्रो जीवनमा चाहिँ मानिसले येशूलाई देख्न थाल्छन्। तर सरेन्डर गरिएन भने, समर्पण गरिएन भने चाहिँ हामी जस्ताको तस्तै हुन्छौँ। 10 वर्षको विश्वासी जस्ताको तस्तै, 50 वर्ष भइसक्यो त्यो विश्वासी, चर्च आएको, बाइबल कतिवटा फटाइसकेको हुन्छ, भेटी होइन, त्यसपछि दशांश कति हालिसकेको हुन्छ, तर जस्ताको तस्तै हुन्छ। किन? उसले अझै पनि आफै आफैलाई चलाउन खोजिराखेको हुन्छ, आफै आफैलाई कन्ट्रोल गर्न खोजिराखेको हुन्छ। तर गाडीको चाबी कसले दिनु पर्यो? परमेश्वरलाई। तपाईँको जीवनको चाबी कसले सुम्पिनु पर्यो? परमेश्वरलाई सुम्पिनु पर्यो। उहाँ तपाईँको गुरु बनाउनु पर्यो, त्यसपछि तपाईँको जीवनलाई उहाँले चलाउन थाल्नुहुन्छ। त्यस कारणले यो नयाँ साल 2026 साल नयाँ वर्ष परमेश्वरले दिनुभएको छ। यो नयाँ सालमा हामी हाम्रो जीवनको यो गाडीलाई कसलाई चलाउन दिउँ? परमेश्वरलाई चलाउन दिउँ। तपाईँको प्राण, तपाईँको आत्मा र तपाईँको शरीरको जिम्मा कसलाई दिनुहोस्? परमेश्वरलाई दिनुहोस्। तपाईँको समस्या 2025 सालमा सल्भ गर्न सक्नु भएन, हल गर्न सक्नु भएन, तपाईँको बिमारहरू तपाईँले आफै प्रयास गर्नुभयो, निको हुन सकेन, तर अब 2026 कसलाई दिनुहोस्? प्रभुलाई दिनुहोस्। तपाईँले बनाउनु भएको योजना छ, त्यो योजना कसलाई दिनुहोस्? परमेश्वरलाई दिनुहोस्, प्रभुलाई दिनुहोस्। तपाईँले आफैले चाहिँ सल्भ गर्ने, हल गर्ने प्रयास नगरौँ। र त्यस पछाडिको तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ? आनन्दित हुन्छ। तपाईँको व्यापार प्रभुमा राख्नुहोस्, प्रभुमा अर्पण गर्नुहोस्। तपाईँको पढाइ, विद्यार्थीहरू जो जो हुनुहुन्छ, तपाईँले आफ्नो पढाइ के गर्नुहोस्? प्रभुमा राख्नुहोस्। विदेश जाँदै हुनुहुन्छ, प्रभुमा राख्नुहोस्। प्रभु तपाईँको इच्छा छ भने ठिक छ, बाटो खोलिदिनुहोस्, म जाउँला। यदि होइन भने बाटो बन्द गरिदिनुहोस्, म नेपालमै रमाउँला। त्यो भन्न सक्नु पर्यो। प्रभुमा समर्पण गरेको जीवन त्यो व्यक्तिले चाहिँ त्यो गर्न सक्दछ। आफ्नो खुसीले, आफ्नो इच्छाले चाहिँ तपाईँ र म यो वर्ष हामी अगाडि नबढौँ। तपाईँ मेरो कामहरू, तपाईँ मेरो जे जति छ सबै कुरा कसलाई दिउँ? परमेश्वरलाई दिउँ। कसको हातमा छोडौँ? परमेश्वरको हातमा छोडौँ। र त्यस पछाडि हाम्रो काम चाहिँ के हो? खालि विश्वास गर्ने अनि उहाँमा भरोसा योग्य जीवन जिउने अनि पर्खिने। बाँकी सबै तपाईँको ह्यान्डल, समस्याको ह्यान्डल कसले गरिदिनुहुन्छ? परमेश्वरले गरिदिनुहुन्छ। त्यो चाहिँ के हो? समर्पणको जीवन। आमेन।